नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रचण्डको प्रस्ताव, पार्टी एकता गरौं, प्रधानमन्त्री बनाउने जिम्मा मेरो भयो। भ्रष्टाचारको मुद्दामा हदम्याद अस्वीकार्य छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो विरोध। विवादमा परेपछि मधेसका मुख्यमन्त्री सिंहले गरे सबै 8 राज्यमन्त्री बर्खास्त। सत्ताच्युत भएसँगै पार्टी निर्माणको बहसमा प्रचण्ड। नेतृत्वको विकल्पमा नजिकै वर्षमान पुन र जनार्दन शर्मा। निलम्बित मुख्य सचिव अर्यालको मुद्दामा पेशी, प्रमाण मगाउने आदेश हुने। भ्रष्टाचार निवारण सम्बन्धी कानूनमा हदम्यादको विपक्षमा उभिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। हिरासतमा गीता पाठ गरेर बस्छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा। सर्वोच्च अदालत पुग्यो टीआरसी विधेयक विरुद्धको रिट। डेंगू संक्रमणबाट मृत्यु हुनेको संख्या 2 पुग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी विधेयक दर्ता गर्ने, टीआरसी विधेयकमा समर्थन। सुनको भाउमा कीर्तिमान नाग्यो 1.5 लाख, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। 8.75 अर्बको बिजुली बेच्दा पनि माथिल्लो तामाकोशी नोक्सानीमा, आखिर नोक्सानीमा जानुको कारण के हो यसबारेमा पनि पुरै जानकारी। देशभर हैजाको प्रकोप बढ्दो, 50 जनामा संक्रमण पुष्टि। आलोचनापछि राज्यमन्त्रीविहीन बनाइयो मधेस सरकार, अब 12 सदस्यीय मन्त्री परिषद मात्रै। गुल्मीमा जंगली च्याउ खाँदा 8 जना बिरामी। प्रादेशिक अस्पताल सिराहाका पूर्व मिसु र चिकित्सक विरुद्ध जाहेरी। छोरीले सुन्दरी प्रतियोगिता नजितेपछि बाबुले हाने निर्णायकलाई गोली। अमेरिकी डलरको भाउ हालसम्म के उच्च, रियाल रिङ्गटी र दिरामको भाउ के कस्तो रहेको छ यसबारेमा पनि पुरै जानकारी। माओवादीको बैठक, आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्नेमा नेताहरूको जोड। प्रचण्डले के भने यसबारेमा पनि पुरै जानकारी। पछिल्लो एक सातामा मूल्य धेरै बढेका र घटेका कम्पनीहरू कुन कुन हुन् यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दाउन्नेमा सडक भाँसिएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध। सप्तरीमा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु। लुम्बिनी प्रदेशका 21 सहकारी समस्यामा ती 21 सहकारी कुन कुन हुन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले भोलि विश्वासको मत लिँदै। कोशी प्रदेशसभा बैठक 1.5 महिनादेखि अनिश्चित। विश्वभर युवा बेरोजगारी दर 15 वर्ष यताकै खराब भन्दै आईएलओले भन्यो। मर्मतपछि पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक खण्ड सञ्चालनमा। युक्रेनले कब्जा गर्यो रुसको कुर्स्क क्षेत्रका 28 गाउँ, 12 जनाको मृत्यु। जलन सम्बन्धी गैर सरकारी विधेयक दर्ता गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। आज 5 प्रदेशमा भारी वर्षा हुने, ती 5 प्रदेश कुन कुन हुन् मौसम सम्बन्धी पुरै जानकारी। दाङ र रोल्पामा दुर्घटना, 27 जना घाइते। धादिङको विद्यालयबाट बेपत्ता 3 बालबालिका 5 दिनपछि बागलुङमा भेटिए। तलबमा निर्धारणमा राजपत्र अनङ्कित, कर्मचारीलाई व्यवस्था गरे आन्दोलन गर्ने चेतावनी। फुलपातीमा ज्वाइँ साहब र छक्का पन्जा 5 भिड्ने पक्का। ट्रकमा च्यापिएर चालकको मृत्यु। पोखरामा स्कुल बस बिहान 8:30 बजेबाट मात्रै सञ्चालन गर्न सुझाव। ससुराको हत्या गरेको अभियोगमा ज्वाइँ पक्राउ। कैलालीका केही सामुदायिक विद्यालयमा अब कक्षा 4 माथिको परीक्षा। झापामा थप 1200 हेक्टर जमिनमा सिँचाइ सुविधा। विश्वकै धनी व्यक्ति एलन मस्कसँग अन्तर्वार्तामा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे कमला ह्यारिस, किम जोङ उन र पुटिन बारेमा टिप्पणी। ट्रम्प भन्छन्, म निर्वाचित भए भने अमेरिकी इतिहासकै ठूलो निर्वासन गराउनेछु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ माधव नेपाल र प्रचण्ड मिल्ने प्रसङ्गबाट। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव बढिरहेका बेलामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रस्ताव गरेका छन्। गत असार 17 गते कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे समझदारी भएपछि सत्ता बाहिर पुगेका माओवादीका अध्यक्ष प्रचण्डले पार्टीभित्रको दबाव र राष्ट्रिय राजनीतिमा आफूलाई थप शक्तिशाली बनाउन पार्टी एकताको प्रयास गरिरहेको बुझिएको छ। त्यसका लागि प्रचण्डले माओवादीबाटै छुट्टीको विप्लव नेतृत्वको नेकपा र एमालेबाट विद्रोह गरेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग एकताको प्रयास गरिरहेको स्रोत बताउँछ। अध्यक्ष प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग गोप्य भेटवार्ता गरेर पार्टी एकताको प्रस्ताव गरेको माधव नेपाल निकट स्रोतले बताएको छ। हाम्रो अध्यक्ष र माओवादी अध्यक्ष बीचको भेटवार्तामा प्रचण्डले पार्टी एकताको प्रस्ताव गरेको बुझिएको छ। स्रोतले प्रचण्डको भनाइ उद्धृत गर्दै भन्यो, विप्लव सहितको एकता गरौँ, त्यसपछि तपाईलाई प्रधानमन्त्री बनाउने जिम्मा मेरो हुन्छ। त्यस क्रममा प्रचण्डले कंग्रेस एमालेको गठबन्धन धेरै नटिक्ने भन्दै परिस्थिति बदलिन सक्ने भएकाले सोही अनुसार अघि बढ्न जोडबल गरेका छन्। कुराकानीका क्रममा अध्यक्ष प्रचण्डले यसअघि पनि चुनाव हारेको अवस्थामा समेत आफ्नै पहलमा जिताएर प्रधानमन्त्री बनाएको विगत नेपाललाई स्मरण समेत गराएका छन्। पार्टी एकता गरौँ, दलको नेता तपाईँ बन्नुहोस्, म पार्टी अध्यक्ष मात्रै हुन्छु र 2084 अघि प्रधानमन्त्री बन्ने अवस्था आयो भने तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। जवाफमा अध्यक्ष नेपालले आफू हतारिएर पार्टी एकता गर्ने पक्षमा नरहेको भन्दै मोर्चा मार्फत सहकार्य बढाउँदै लैजान सकिने जवाब दिएका छन्। अहिले हतारमा पार्टी एकता गर्दा दिगो नहुन सक्छ, बरु मोर्चालाई सशक्त बनाएर अघि बढ्दै जाँदा भविष्यमा परिस्थिति हेरेर निर्णय गर्न सकिन्छ भन्दै नेता नेपालले प्रचण्डलाई दिएको जवाफ उद्धृत गर्दै स्रोतले भन्यो, ओली नेतृत्वको सरकार कसरी अगाडि बढ्छ त्यो पनि हेर्दै जानुपर्छ भन्दै बताइएको छ। विशेष गरी अहिले माओवादी र एकीकृत समाजवादीबीच पार्टी एकताको छलफल चलेको छ भने माधव कुमार नेपाललाई प्रचण्डले प्रस्ताव गर्दै पार्टी एकता गरौँ, प्रधानमन्त्री तपाईँलाई बनाउने जिम्मा मेरो भयो भन्दै बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भ्रष्टाचारको मुद्दामा हदम्याद अस्वीकार्य भएको बताएको छ। रासोपा संसदीय दलको बैठकमा राज्य व्यवस्था समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न भनेको विधेयक बारेमा छलफल भएको थियो। प्रमुख सचेतक सन्तोष परियार भन्छन्, भ्रष्टाचार निवारण सम्बन्धी कानुनमा हदम्याद राख्ने कुरा भएको छ, यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको आशंका हुँदा कुनै पनि बेलामा छानबिन गरेर मुद्दा चल्ने अवस्था हुनुपर्ने उनले बताएका छन् भने सरकारले ल्याएको विधेयकमा 5 वर्षीय हदम्याद प्रस्ताव गरिएको छ भने कंग्रेसले यसको विरोध पनि गरेको छ। र साथमा दर्शक महानुभावहरू, रासोपाका सभापति रवि लामिछानेले पनि यसको विरोध गरेका छन्। भ्रष्टाचारको मुद्दामा हदम्याद स्वीकार्य हुँदैन भन्दै रासोपाका सबै नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सबै 8 जना राज्यमन्त्रीलाई बर्खास्त गरेका छन्। मन्त्री परिषद धेरै ठूलो बनाएको भन्दै चर्को आलोचना भएपछि मुख्यमन्त्री सिंहले सबै 8 राज्यमन्त्रीलाई बर्खास्त गरेका हुन्। 20 सदस्यीय पुगेको मधेसको मन्त्री परिषद अब 12 सदस्यीय मात्र हुने भएको छ भने जसमा 11 मन्त्रालयमा एक एकजना मन्त्री र एकजना मुख्यमन्त्री छन्। 25 जेठमा मुख्यमन्त्री नियुक्त भएका मुख्यमन्त्री सिंहले पछिल्लो पटक 22 साउनमा 5 राज्यमन्त्री थप गरेर मन्त्री परिषद 20 सदस्यीय बनाएका थिए। मन्त्री परिषदलाई अनावश्यक रूपमा ठूलो बनाएर राज्य स्रोतको दोहन मात्र गरेको भन्दै आलोचना भएको थियो। मध्य प्रदेशको प्रमुख प्रतिपक्षी दल समाजवादी पार्टी नेपालले यसैलाई मुद्दा बनाउँदै आन्दोलन गरिरहेको थियो। बर्खास्तीमा पर्ने राज्यमन्त्रीमा एमालेका 3, कंग्रेसका 2, जनमतका 2, लोसपाका 1 जना रहेका छन्। बर्खास्त गरी मुख्यमन्त्री कार्यालयले प्रदेश प्रमुखलाई आज बिहान पत्र पठाइसकेको मुख्यमन्त्री सचिवालय स्रोतले जनाएको छ। दर्शक महानुभावहरू, सत्ताच्युत भएसँगै पार्टी निर्माणको बहसमा प्रचण्ड रहेका छन् भने नेतृत्वको विकल्पमा वर्षमान पुन र जनार्दन शर्मा नजिकिएका छन्। नेकपा माओवादी केन्द्रभित्र नेतृत्व परिवर्तनको विषयमा उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा पछिल्लो समय एउटै कितामा उभिएका छन् भने प्रचण्डको नेतृत्व फेर्नुपर्ने पक्षमा माओवादीका केही नेताहरू लागि परेका छन्। पेरिस डाँडामा जारी स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको अहिलेको परिस्थिति र भावी योजना सम्बन्धी बहसमा पुन र शर्मा अघोषित रूपमा एक ठाउँमा उभिएका थिए भने यद्यपि जनार्दन शर्माले भने आन्तरिक समस्या, संगठन निर्माण र आगामी कार्यनीति सम्बन्धमा नेतृत्व समक्ष लिखित असहमति राखे भने पुनले मौखिक रूपमा आफ्नो विचार समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरूले प्रचण्ड भने ठूलो समस्यामा परेका छन्। माओवादीका अध्यक्ष रहेका प्रचण्डको अहिले नेतृत्व परिवर्तन गर्ने बहस माओवादीमा चलिरहेको छ। माओवादीका थुप्रै नेताहरूले प्रचण्डले अब नेतृत्व छाड्नुपर्ने बताउन थालेका छन्। प्रचण्डकै कारणले माओवादी सरकारबाट बाहिरिनु पर्यो। अहिले माओवादीको क्षमता कम भएको छ, माओवादीको भोट पनि कम भएका छन्। यसबारेमा प्रचण्डले माफी समेत माग्नुपर्ने केही नेताहरूले बताएका छन्। प्रचण्डको नेतृत्व परिवर्तन गर्ने भएपछि भने प्रचण्ड ठूलो समस्यामा परेका छन्। आफूलाई हटाउने प्रयास गरिएको र माओवादी पार्टीलाई फुटाउने प्रयास गरिएको बारम्बार प्रचण्डले बताउँदै आएका छन्। यद्यपि उनले पार्टी भने नफुट्ने बताएका छन् र सबै मिलेर जान्छ भन्दै बैठकमै बताएका छन्। तपाईहरू नआत्तिनुहोस्, नेतृत्व परिवर्तन गर्दैमा केही पनि हुँदैन। अब माओवादीको पार्टीलाई नै अगाडि बढाउन हामी मिलेर अगाडि बढ्नुपर्छ। मिलेर अगाडि बढ्नुपर्नेमा हामीले झगडा गरेर केही पनि हुँदैन भन्दै प्रचण्डले बैठकमै बताएका छन्। भ्रष्टाचार मुद्दा दायर भएपछि निलम्बनमा रहेका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको मुद्दा विशेष अदालतमा आज सुनवाईका लागि पेशी तोकिएको छ। न्यायाधीशहरू खुशीराम थारू, रामबहादुर थापा र मुरीबाबु श्रेष्ठको इजलासमा उनीहरूको निवेदनमा पेशी तोकिएको हो। 2081 असार 9 गते दर्ता भएको मुद्दामा निलम्बित मुख्य सचिव अर्याल यसअघि नै धरोटीमा छुटिसकेका छन् भने उनी साउन 13 गते विशेष अदालत उपस्थित भएर 50,000 धरोटीमा छुटेका थिए। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार तथा सदस्यहरू जितेन्द्र थापा र रामबहादुर थापाको इजलासमा करिब 4 घण्टा बयान लिएको थियो भने त्यसपछि भएको थुन्चेक बहसपछि अर्यालसँग 50,000 रुपियाँ धरोटी माग गर्ने आदेश गरेको थियो। उनी सोही दिन अदालतले मागेको धरोटी बुझाएर छुटेका थिए। आजको पेशीयुक्त मुद्दासँग सम्बन्धित प्रमाणहरू माग गर्ने आदेशका लागि तोकिएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले बताएका छन्। विशेषले आज गरेको माग प्रमाणहरू पेश भएसँगै सरकारी साक्षीको बयान भने हुनेछ। उक्त बयानपछि अदालतले मुद्दालाई फैसलाको प्रक्रियामा लैजानेछ। त्यसपछि तोकिने पेशीले फैसला सुनाउनेछ भन्दै बताइएको छ। विशेष गरी निलम्बित मुख्य सचिव अर्यालको मुद्दामा पेशी तोकिएको छ भने प्रमाण मगाउने आदेश हुने बताइएको छ।
नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न रहेको आरोपमा पक्राउ परेका बेचन झा अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। उनी असार 14 गते पक्राउ परेका थिए। झा अहिले हिरासतमा धार्मिक ग्रन्थ श्रीमद् भगवद् गीता पाठ पढेर अथवा पाठ गरेर बस्ने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। धार्मिक स्वभावका उनलाई अरू थुनुवासँगै राखिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, उहाँ गीता पढेर बस्नुहुन्छ। मन्त्री परिषदबाट निर्णय गराउँछु भनेर उनले टोखा नगरपालिका 6 स्थित धापासे घर भएका रामशरण केसीसँग 2 करोडको चेक लिएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। तर बेचनले सो आरोप अस्वीकार गरेका छन्। चेकबारे बयानमा बेचनले भनेका छन्, चेकमा कसैले मेरो नाम भरिदियो होला। बेचनको बयानबाट शरणार्थी प्रकरणमा उच्च राजनैतिक तहको कनेक्सन खुल्छ भन्ने आकलन थियो। तर उनले शरणार्थी प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गर्दै राजनीतिक कनेक्सन खुलेन बयान लिएर प्रहरीले उनलाई थुनामा राखिरहेको छ। सङ्गठित अपराध मुद्दामा उनलाई 60 दिनसम्म हिरासतमा राख्न पाउने अधिकार प्रहरीसँग छ। शरणार्थी प्रकरणमा यसअघि पक्राउ परेर धरोटीमा छुटेका रामशरणले केसीले उनलाई चेक दिएको बयानमा खुलाएका छन्। चेक दिने बेलामा भेट्दा रामशरण र झा बीचमा भएको कुराकानीको अडियो प्रहरीले बरामद गरेको छ। तर बेचनले रामशरणसँग भेटेको कुरा पनि अस्वीकार गरेका छन्। र साथमा दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका अथवा मुछिएका अन्य केही नेताहरूसँग भने अहिले कुनै पनि न छानबिन नै भएको छ, न त बयानमा बोलाउने काम नै भएको छ, न त उनीहरूलाई पत्र नै पठाइएको छ। यसबारेमा सरकारले केही पनि निर्णय भने गर्न सकेको छैन। ठूला ठूला नेताहरूको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा आएको थियो। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। संक्रमणकालीन न्यायको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसी विरुद्धको रिट सर्वोच्च अदालतमा पुगेको छ। विवादित विषयमा दलहरूबीच सहमति जुटाएर अन्तिम रूप दिई अब बस्ने प्रतिनिधि सभामा पेश गर्ने तयारी भइरहेका बेलामा विधेयकमा रहेका विभिन्न बुँदाहरू नेपालको संविधान, राष्ट्रिय कानून तथा नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको पीडकलाई उन्मुक्ति दिने र पीडितलाई झन पीडित बनाउने हिसाबले अगाडि बढेको भन्दै सर्वोच्च अदालतमा रिट पुगेको हो। विधेयक विरुद्ध रिट लिएर अधिवक्ताद्वय डाक्टर ज्ञान बस्नेत र श्यामकृष्ण मास्के अदालत पुगेका हुन्। रिट दर्ताको प्रक्रियामा रहेको सर्वोच्च प्रशासनले बताएको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले रिट सर्वोच्चमा पेश भएको जानकारी समेत दिएका छन् भने उनका अनुसार दर्ता र दरपेट बारेमा अध्ययनपछि निर्णय हुनेछ। डेंगू संक्रमणबाट मृत्यु हुनेको संख्या 2 जना पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा एडिसिडीका अनुसार जनवरी यता 3339 जनामा संक्रमण पुष्टि भएकोमा 2 जनाको मृत्यु भएको हो। मृत्यु भएका डेंगू संक्रमितलाई अन्य रोग पनि लागेको एडिसिडीले उल्लेख गरेको छ। देशभर 77 मध्ये 73 जिल्लामा डेंगू संक्रमण देखिएको छ। तनहुँका 656 जनामा डेंगू संक्रमण देखिएको छ भने यो जिल्लामा मात्रै 500 भन्दा बढी डेंगू संक्रमित देखिएका छन्। साउन 25 गते 3084 जनामा डेंगू देखिएको थियो भने इडिसिडीले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार दिनको फरकमा 255 जना थप संक्रमित भएको पुष्टि भएको छ। सो तथ्याङ्क अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी 582 जना संक्रमित भएका छन्। यस्तै सबैभन्दा कम डेंगू प्रभावित कर्णाली प्रदेश देखिएको छ भने यहाँ 47 जना मात्रै डेंगू संक्रमित रहेको एडिसिडीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी विधेयक दर्ता गर्ने तयारी गरेको छ। आज बसेको संसदीय दलको बैठक पनि सम्भव भएसम्म आज विधेयक दर्ता गर्ने तयारी गरेको प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। उनले भनेका छन्, हामीले जलन सम्बन्धी गैर सरकारी एउटा विधेयकको तयारी गरेका छौँ। त्यो विधेयकका अन्तिम छलफल आज चलिरहेको छ। जलन सम्बन्धी विधेयक अन्तिम छलफल हुँदै र सम्भवतः आजै दर्ता गर्छौँ। उनले आज प्रतिनिधि सभामा पेश हुने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी विधेयकको समर्थनमा बोल्ने बताएका छन्। उनले भने, टीआरसी विधेयक सर्वसहमतिले प्रतिनिधि सभामा प्रस्तुत गर्ने भनिएको छ। त्यसमा नेताहरू बोल्दा समर्थनमा बोल्ने कुरा भएको छ। उनले बैठकमा आगामी दिनमा सांसदहरूको गतिविधि कसरी प्रभावकारी बनाउने भन्ने विषयमा बैठकले निर्णय लिने बताएका छन्। सुनको भाउमा नयाँ कीर्तिमान कायम भएको छ। अघिल्लो दिनको तुलनामा सुनको भाउ 2100 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,48,700 रुपियाँमा कारोबार भएको सुनको मूल्य यस दिन भने 1,50,800 रुपैयाँ पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। चाँदीको भाउ पनि बढेको छ। अघिल्लो दिन प्रति तोला 1715 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1740 रुपैयाँ पुगेको छ। माथिल्लो तामाकोशी जलविद्युत कम्पनीले गत आर्थिक वर्ष 2080-81 मा 8 अर्ब 75 करोड रुपियाँको बिजुली बिक्री गरेको छ। बिजुली बिक्री आम्दानी अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा 7.9% बढी हो। विद्युत बिक्री आम्दानी उल्लेख्य देखिए पनि कम्पनी भने गत आर्थिक वर्षमा पनि नोक्सानीमा गएको छ। कम्पनीले गत आर्थिक वर्ष 2 अर्ब 68 करोड रुपियाँ नोक्सानी बेहोरेको छ भने नोक्सानी अघिल्लो आर्थिक वर्षको तुलनामा कम हो। अघिल्लो आर्थिक वर्षमा 4 अर्ब 9 करोड नोक्सानी थियो। समग्रमा ब्याजदर घट्दा कम्पनीको वित्तीय लागत घटेको छ। अघिल्लो आर्थिक वर्षमा वित्तीय लागत 7 अर्ब 27 करोड रहेकोमा गत आर्थिक वर्षमा यो 6 अर्ब 69 करोड रहेको छ। दीर्घकालीन ऋण उच्च रहेकाले त्यसको ब्याजले कम्पनीको वित्तीय लागत उच्च छ, जसले गर्दा विद्युत बिक्री आम्दानी उल्लेख्य भए पनि कम्पनी नोक्सानीमा गएको हो। कम्पनीको दीर्घकालीन ऋण नै 71 अर्ब 13 करोड भन्दा बढी छ। आयोजना निर्माणमा भएको अत्याधिक ढिलाइका कारण कम्पनीको दीर्घकालीन ऋण उच्च हुन गएको हो। हाल 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट कम्पनीले विद्युत उत्पादन गरी बिक्री गरिरहेको छ। नोक्सानीसँगै कम्पनीको प्रति सेयर आम्दानी पनि 12 रुपैयाँ 69 पैसा ऋणात्मक छ। कम्पनीको प्रति सेयर नेटवर्थ जम्मा 56 रुपैयाँ 88 पैसा छ भने 81 अर्ब 18 करोड चुक्ता पुँजी रहेको कम्पनीको रिजर्भ पनि 9 अर्ब 13 करोड ऋणात्मक छ। बजार बन्द हुँदा यस कम्पनीको मूल्य प्रति किता 254 रुपैयाँ 90 पैसा रहेको छ। दर्शक महानुभावहरू, देशभर 50 जनामा हैजा संक्रमण पुष्टि भएको छ। ललितपुरमा 38, कैलालीमा 8, काठमाडौँमा 2 र प्युठानमा 2 जना गरी 5वटा जिल्लामा 50 जनामा हैजा संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले जनाएको छ। बर्खायाममा खानेपानीसँग दूषित पानी मिसिने सम्भावना हुन्छ। पानीकै कारण खानेकुरा दूषित हुने भएकाले यसले हैजा सहित पानीजन्य रोग फैलिने जोखिम हुन्छ। त्यसैले यो मौसममा खानेपानीको शुद्धतामा ध्यान दिन आवश्यक छ भन्दै बताइएको छ। देशभर हैजाको प्रकोप बढ्दो रहेको छ भने 50 जनामा हैजा संक्रमण पुष्टि भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापे रेखाको सरदर स्थानको आसपास रहेको छ। आज देशभर साधारणतया बदलिरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी आज राति देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। गुल्मीमा जंगली च्याउ खाएर एकै घरका 8 जना बिरामी परेका छन्। रेसुङ्गा नगरपालिका वडा नम्बर 8 निवासी 65 वर्षका टोमबहादुर थापा, 62 वर्षकी दिलकुमारी श्रीस, 38 वर्षका लक्ष्मण थापा, 29 वर्षका विकास थापा, 10 वर्षकी दीपशिखा थापा, 12 वर्षकी विनिशा थापा, 42 वर्षकी सृजना काउसा र 39 वर्षकी गीता थापा बिरामी परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक रामकुमार केसीले बताएका छन्। रेसुङ्गा सामुदायिक वनबाट ल्याएको जंगली च्याउ खाँदा उनीहरू बिरामी परेका थिए। उनीहरूको जिल्ला अस्पताल तमघास गुल्मीमा सामान्य उपचार पश्चात थप उपचारका लागि पाल्पा लगेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। उपचारमा लापरवाही गरेको भन्दै प्रादेशिक अस्पताल सिराहाका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट मेसु र अर्का एकजना चिकित्सक विरुद्ध जाहेरी परेको छ। तत्कालीन मेसु डाक्टर नागेन्द्र प्रसाद यादव र चिकित्सक सन्तोष गोइत विरुद्ध जाहेरी परेको भने फिस्टुलाको अपरेसनको क्रममा दुईटै घुँडामा करेन्ट लगाएर गम्भीर घाउ बनाइदिएको भन्दै सिराहाको कल्याणपुर नगरपालिका 12 बेल्हाका 24 वर्षीय रामबाबु महतोले उनी विरुद्ध जाहेरी दिएका हुन्। पीडित महतोले जिल्ला हुला कार्यालय मार्फत आइतबार जिल्ला प्रहरी कार्यालय सिराहामा जाहेरी समेत दर्ता गराएका हुन्। प्रहरीले जाहेरी लिन नमानेपछि हुला कार्यालय मार्फत दर्ता गरिएको पीडित महतोले बताएका छन्। मलद्वारमा समस्या भएपछि 6 चैतमा अस्पतालमा भर्ना भएका महतोको भोलिपल्ट 7 चैतमा फिस्टुलाको शल्यक्रिया भएको थियो। अपरेसन थिएटरबाट निकाल्दा उनको देब्रे घुँडाको छाला बढी र दाहिने घुँडामुनि पनि 3 ठाउँमा हल्का हल्का जलेको थियो। शल्यक्रिया अस्पतालका तत्कालीन मेसु समेत रहेका सर्जन डाक्टर यादवले गरेका थिए भने शल्यक्रिया गरेको उनले स्वयं स्वीकार गरिसकेका छन्। त्यस बेलामा मेसु यादवले औषधि उपचारको सम्पूर्ण खर्च बेहोर्ने आश्वासन दिएका थिए। पीडित महतो सोही अस्पतालमा भर्ना भएर उपचार गरिरहेका थिए। 28 चैतमा मेसु डाक्टर नागेन्द्र यादवको राजविराज स्थित गणेन्द्र नारायण सगरमाथा अस्पतालमा सरुवा भयो। उनी अहिले त्यहाँका निमित्त मेसु छन्। घाउ बल्झिँदा महतोलाई भने सिराहा अस्पतालले 18 वैशाखमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेफर गरिदियो। दाहिने घुँडाको 3 ठाउँमा डढेको घाउ निको भए पनि देब्रे घुँडाको घाउ अहिलेसम्म निको भने भएको छैन। उपचारमा हालसम्म 3 लाख रुपियाँ खर्च भइसकेको रामबाबु बताउँछन्। स्थानीय एक पेट्रोल पम्पमा काम गरेर जीविकोपार्जन गर्ने रामबाबु उल्टै उपचारको क्रममा ऋणको भारी बोक्न बाध्य भएको बताउँछन्। क्षतिपूर्ति र लापरवाही गर्ने चिकित्सकलाई कारबाहीको माग गर्दै घुँडामा भएको घाउ बोकेर उनी न्यायको लागि भौतारिरहेका छन्। दर्शक महानुभावहरू, एउटा अचम्मको ठूलो घटना बाहिरिएको छ। आम रूपमा आफ्ना मानिसहरू सन्तानप्रति धेरै चासो राख्दछन् र आफ्नो बच्चाले हरेक क्षेत्रमा प्रगति गरोस् अनि सबैभन्दा धेरै अगाडि बढोस् भन्ने चाहन्छन्। पढाइ लेखाइ होस् या खेलकुद अनि अन्य कामकुरासँगै किन नहोस्, अभिभावकहरू आफ्नो सन्तानको प्रगतिका भोका हुन्छन्। सन्तानमाथि अभिभावकले अत्याधिक अपेक्षाको भारी बोकाउनु चाहिँ कहिलेकाहीँ प्रत्युत्पादक बन्न सक्छ। हालै ब्राजिलमा एउटा यस्तै घटना भएको छ। गत जुलाई 28मा उक्त घटना भएको हो। ब्राजिलको अल्टामिरामा एक सौन्दर्य प्रतियोगिताको आयोजना गरियो। उक्त प्रतियोगितामा विजेता युवतीहरूले पुरस्कार पनि पाए। तर प्रतियोगितामा चौथो स्थान प्राप्त गरेकी प्रतिस्पर्धी युवतीका बुवालाई भने नतिजा चित्त बुझेन। त्यसपछि उनले सौन्दर्य प्रतियोगिताका निर्णायकहरू तथा उनीहरूले तय गरेको छनौटको मापदण्डमाथि प्रश्न उठाए। त्यस क्रममा विवाद चर्कियो। निजी सुरक्षा गार्ड तथा सैनिक पुलिस समेत खटिएको उक्त कार्यक्रममा प्रतिस्पर्धी युवतीका ती पिताले एकजना निर्णायकमाथि गोली समेत प्रहार गरे। निर्णायकमाथि गोली हान्ने ती व्यक्तिलाई नियन्त्रणमा लिनका लागि सुरक्षाकर्मीहरूले तत्कालै उनीमाथि जवाफी फायर गरे। सख्त घाइते भएका उनलाई तत्कालै अस्पताल लगियो, तर अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भयो। छोरीले सौन्दर्य प्रतियोगिता नजितेको झोकमा निर्णायक मण्डलमाथि नै गोली प्रहार गर्ने कार्यका कारण आफ्नै ज्यान गुमाउन पुगेका ती व्यक्तिको नाम सेबास्टियाओ फ्रान्सिस्को रहेको बताइएको छ। अमेरिकी डलरको मूल्य बढ्ने क्रम जारी छ। नेपाल राष्ट्र बैंकले आजका लागि एक अमेरिकी डलरको बिक्री दर मूल्य 134 रुपैयाँ 66 पैसा तोकेको छ भने अघिल्लो दिनको तुलनामा यो 2 पैसा बढी हो भने अहिलेसम्मकै उच्च हो। खरिद दर मूल्य 134 रुपैयाँ 6 पैसा। त्यस्तै क्यानेडियन डलरको बिक्री दर मूल्य 98 रुपैयाँ 11 पैसा तथा अस्ट्रेलियन डलरको 88 रुपैयाँ 87 पैसा छ। यस दिनका लागि साउदी अरेबियन रियालको बिक्री दर मूल्य 35 रुपैयाँ 87 पैसा तोकिएको छ भने खरिद दर मूल्य 35 रुपैयाँ 72 पैसा छ। कतारी रियालको बिक्री दर मूल्य 36 रुपैयाँ 93 पैसा छ भने खरिद दर मूल्य 36 रुपैयाँ 76 पैसा तोकिएको छ। युएई मुद्रा दिरामको बिक्री दर मूल्य 36 रुपैयाँ 66 पैसा तथा खरिद दर मूल्य 36 रुपैयाँ 50 पैसा छ। मलेसियन रिङ्गटीको बिक्री दर मूल्य 30 रुपैयाँ 22 पैसा तथा खरिद दर मूल्य 30 रुपैयाँ 9 पैसा तोकिएको छ। नेकपा माओवादीको स्थायी कमिटी बैठक अहिले बसिरहेको छ। पार्टी कार्यालय पेरिस डाँडामा जारी बैठकमा नेताहरूले आफ्नो धारणा राख्ने काम चलिरहेको छ। गत शुक्रबारदेखि जारी बैठकमा अधिकांश नेताहरूले आफ्नो धारणा राखिसकेका छन्। नेताहरूको धारणा सुनेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाब दिने तयारी छ। सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्रमा प्रचण्डको विकल्प खोज्नु पर्ने सम्मको बहस पनि चलिरहेको छ। यो बैठकपछि केन्द्रीय कमिटी बैठक बसेर आगामी कार्ययोजना तयार पारेर जनतामा जाने प्रवक्ता अग्नि सापकोटाले बताएका छन्। बैठकमा अधिकांशले विचार र आर्थिक विकासलाई प्राथमिकता दिँदै आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। पार्टी नेतृत्वले आत्मसमीक्षा गर्नुपर्छ, माफी माग्नुपर्छ भन्ने सम्मका कुरा समेत उठेका छन्। दर्शक महानुभाव, स्टक मार्केट तथा शेयर बजारमा पछिल्लो एक सातामा मूल्य धेरै बढेका र घटेका कम्पनीहरू कुन कुन हुन् त? पछिल्लो एक सातामै शेयर बजार 10%ले बढेको छ। गत मंगलबार 2651 अङ्कमा रहेको बजार सोमबार बन्द हुँदा 2931 अङ्कमा रहेको छ भने आज पनि केही बढेको बताइएको छ। बढ्दो बजारमा हुने जोखिम र नाफाको भागीदार लगानीकर्ता तथा कारोबारी स्वयंले नै बिहोर्नु पर्ने हो। कतिपय कारोबारीको रोजाइमा मूल्य बढिरहेका कम्पनी पर्ने गरेका छन् भने कतिपयले मूल्य घटेका कम्पनी हेर्ने गरेका छन्। पछिल्लो एक सातालाई हेर्दा 6 कम्पनीको मूल्य 25% भन्दा धेरै बढेको छ भने त्यस्तै 7 कम्पनीको मूल्य 6% भन्दा धेरैले घटेको छ। मूल्य उच्च दरमा बढेका कम्पनीमा अधिकांश हाइड्रो पावर छन्। पछिल्लो एक सातामा सगरमाथा जलविद्युत कम्पनीको मूल्य सबैभन्दा धेरै 37.9%ले बढेको छ। त्यसअघि अरुण भ्यालीको 28.9, मिड सोलु हाइड्रो पावरको 27.9, मन्दाकिनी हाइड्रो पावरको 27.5, अरुण काबेली पावरको 25.3, गुडविल फाइनान्सको 25.2%ले मूल्य बढेको छ। पछिल्लो एक सातामा हाथवे इन्भेस्टमेन्टको मूल्य सबैभन्दा धेरै 12.1%ले घटेको छ भने त्यस्तै ओरिएन्टल होटलको 9.4, एनआरएन इन्फ्रास्ट्रक्चरको 9, सिडिबी हाइड्रो पावरको 7.6, फर्स्ट माइक्रो फाइनान्सको 7.6, इमर्जिङ नेपालको 6.8 तथा लक्ष्मी लघुवित्तको मूल्य 6.7%ले घटेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने सडक खण्डमा भाँसिएको सडक मर्मतका लागि यातायात सञ्चालनमा रोक लगाइएको छ। नवलपुरको दाउन्नेमा सोमबार राति सडक भाँसिँदा सुरुमा एकतर्फी रूपमा यातायात सञ्चालन गरिएको थियो भने भाँसेको स्थानमा मर्मतका लागि यातायात सञ्चालनमा रोक लगाएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले बताएका छन्। विनय त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्ने बजारमा भाँसिएको सडकमा थप क्षति भएर समस्या हुन सक्ने भएकाले यातायात रोकेर मर्मत गर्न लागि उनले जानकारी दिएका छन्। यस खण्ड भएर यात्रा गर्ने यात्रुलाई वैकल्पिक मार्गको प्रयोग गर्न पनि अनुरोध गरिएको प्रणव पौडेलले बताए। सप्तरीमा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्रक चालक मोरङको रुलाबारी नगरपालिका 1 का 25 वर्षीय सबिन राई रहेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिए। उनका अनुसार आज बिहान 6:30 बजेको समयमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको शम्भुनाथ नगरपालिका 5 स्थित पूर्वतर्फ जाँदै गरेको मध्य प्रदेश 03001 ख 8181 नम्बरको क्लिङ्कर लोड गरेको 12 चक्के ट्रक सडकबाट करिब 20 मिटर तल खसेर दुर्घटना भएको हो। ट्रक नै चेपिएर चालकको घटनास्थलमै मृत्यु भएको र क्रेन र जेसिबीको सहयोगमा शव निकाल्ने कार्य भइरहेको डीएसपी नेउपानेले बताए।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले बुधबार विश्वासको मत लिने तयारी गरेका छन्। बुधबार बस्ने प्रदेशसभा बैठकमा विश्वासको मत लिने तयारी गरिएको मुख्यमन्त्री शाहको सचिवालयले जनाएको छ। नेकपा एमाले, कंग्रेस र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा साउन 26 गते शाह मुख्यमन्त्रीमा नियुक्त भएका थिए। 53 सदस्यीय प्रदेशसभा रहेको यहाँको बहुमत सरकार निर्माणको लागि 27 सिट संख्या आवश्यक पर्छ भने यहाँ कंग्रेसका 18, माओवादी र एमालेका 11 11, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4, एकजना राप्रपा र एकजना स्वतन्त्र सांसद रहेका छन्। जसमध्ये मुख्यमन्त्री शाहको पक्षमा कंग्रेसको 18, एमालेको 11 र नाउपाको 7 जनाले मत दिने देखिएको छ। कोशी प्रदेशको प्रदेशसभा बैठक अनिश्चित बनेको छ। गत 8 असारमा प्रदेशसभाको बजेट पास भएपछि स्थगित बैठक अनिश्चित बनेको भनी नेकपा माओवादी केन्द्रले भने तत्काल प्रदेशसभा बैठक बोलाउन माग गरेको छ। 1 असारमा प्रदेशसभामा पेश भएको बजेट 8 असारमा पारित भएको थियो। बजेट पारित भएपछि सभामुख अमरबहादुर विष्टले अर्को सूचना जारी नभएसम्मका लागि प्रदेशसभा बैठक स्थगन गरेका थिए। बजेट पास भए लगत्तै राजनीतिक समीकरण परिवर्तन भएका कारण प्रदेशसभा बैठक अनिश्चित भएको हो। केन्द्रमा समीकरण फेरिएसँगै बजेट बनाउँदा सरकारमा रहेको माओवादी केन्द्र अहिले सरकार बाहिर छ, तर समर्थन भने फिर्ता लिएको छैन। माओवादी केन्द्रले प्रदेशसभा बैठक सुरु भएपछि सरकारको समर्थन बारेमा निर्णय गर्ने बताएको थियो, तर सरकारले प्रदेशसभा बैठक बोलाउन रुचि नदेखाएका नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले आरोप लगाएका छन्। सरकारले गैर जिम्मेवार ढंगले काम गरिरहेको बताउँदै उनले बैठक अघि नै समर्थन फिर्ता लिने तयारी भइरहेको उनले बताएका छन्। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले विश्वभर युवा बेरोजगारी दर 15 वर्ष यताकै सबैभन्दा तल्लो स्तरमा खस्किएको जनाएको छ। यद्यपि कोभिड महामारीपछि आर्थिक वृद्धि र श्रम मागमा आएको उछालले विश्वभर 15 वर्षदेखि 24 वर्षका युवाका लागि श्रम बजारमा स्थिति केही सुधार देखिएको छ, तर आर्थिक सुधारको लाभ असमान छ। खास गरी एसिया प्रान्त र अरब देशहरूमा महिलाहरू लाभबाट वञ्चित छन्। सोमबार सार्वजनिक भएको आईएलओको एक रिपोर्टमा लेखिएको छ, विश्वभर लाखौं युवाहरू राम्रो पारिश्रमिक युक्त काम पाउने आकांक्षामा बाधा पुगेको छ। रिपोर्टमा लेखिए अनुसार सन् 2023मा विश्वस्तरमा युवा बेरोजगारीमा 13% गिरावट आएको छ भने यो सन् 2019मा 13.8%को महामारी पूर्वको दरभन्दा कम हो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने सडक खण्डमा भाँसिएको सडक मर्मतपछि सञ्चालनमा आएको खबर आएको छ। सडक भाँसीसँगै केही समयका लागि यातायात सञ्चालनमा रोक लगाए पनि मर्मतपछि आवतजातका लागि सडक खुल्ला गरिएको बताइएको छ। नवलपुरको दाउन्नेमा गए राति सडक भाँसिएको थियो। विनीत त्रिवेणी गाउँपालिका वडा नम्बर 2 स्थित दाउन्ने बजारमा भाँसिएको सडकमा थप क्षति भएर समस्या हुन सक्ने भएकाले यातायात रोकेर मर्मत गरिएको थियो भने अहिले आंशिक रूपमा सतर्कताका साथ सडक सञ्चालन गरिएको बताइएको छ। सडक भाँसिएसँगै यातायात सञ्चालनमा अवरोध हुनुका साथै आम नागरिकहरूको दिनचर्या समेत अस्तव्यस्त भएको थियो। युक्रेनले रुसको कुर्स्क क्षेत्रका 28वटा गाउँ कब्जा गरेको खुलेको छ। रुससँग लामो समयदेखि युद्धमा रहेको युक्रेनले पछिल्ला 6 दिनयता रुसको कुर्स्क क्षेत्रभित्र प्रवेश गरी लडिरहेको छ भने अहिलेसम्म युक्रेनले कुर्स्क क्षेत्रका 28वटा गाउँ कब्जा गरिसकेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। कुर्स्क क्षेत्रका गभर्नर एलेक्सी स्मिरनोभले राष्ट्रपति भ्लादिमिर पुटिनलाई यसबारेमा ब्रिफिङ गरेका छन् भने 28वटा गाउँ युक्रेनी कब्जामा रहेको 12 गाउँ नागरिकको मृत्यु र 1,21,000 नागरिक विस्थापित भएको ब्रिफिङ गभर्नरले गरेका छन्। पुटिनले भने यसको उचित जवाब फर्काउने बाचा गरेका छन्। कुर्स्क क्षेत्रकै बिलोभिस्की जिल्लावासीलाई त्यस क्षेत्र छाड्न अनुरोध गरेको छ। त्यस्तै युक्रेनले सीमा क्षेत्र सैन्य गतिविधि बढाएपछि रुसको बेलगोरोड क्षेत्र पनि खाली गर्न निर्देशन जारी भएको छ। दाङ र रोल्पामा भएका दुर्घटनामा परी 27 जना घाइते भएका छन्। बुटवलबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको बस दुर्घटनामा परी 22 जना यात्रु घाइते भएका छन् भने घाइतेमध्ये 13 जनाको अवस्था मध्यम छ भने 9 जनाको अवस्था सामान्य छ। घाइतेको सबैको घोराई स्थित राप्ती अस्पताल अथवा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार जारी छ। लुएख 8412 नम्बरको बस जिल्लाको घोराई उपमहानगरपालिका 17 बेलभारमा दुर्घटना भएको थियो भने चालक तुलसीपुर उपमहानगरपालिका 18 का 29 वर्षीय विवेक कार्कीले एकाएक ह्यान्डल लक भएकाले बस दुर्घटनामा परेको बयान दिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद तिमिल्सिनाले बताएका छन्। त्यस्तै रोल्पामा भएको अटो दुर्घटनामा 5 जना यात्रु घाइते भएका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका 5 चबी स्थित गुजारादेखि लिङडुङतर्फ जाँदै गरेको रा 1 ह 5769 नम्बरको अटो अनियन्त्रित भई दुर्घटनामा परेको थियो भने घाइतेमध्ये 3 जनालाई थप उपचारका लागि दाङ ल्याइएको छ। धादिङको सदरमुकाम धादिङ बेसीबाट गत बुधबार साउन 23 गते हराएका 3 बालबालिका 5 दिनपछि बागलुङमा भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार धादिङको नीलकण्ठ नगरपालिकामा रहेको नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयका कक्षा 9मा पढ्दै गरेका रोशनी विक, सुशीला तामाङ र अस्मिता गुरुङ बागलुङमा भेटिएका हुन्। उक्त दिन बिहान विद्यालय गएका उनीहरूले आधा दिनसम्म पढे। दिउँसो 1 बजे खाना खाने समयमा घन्टी लाग्यो। 45 मिनटको खाजा खाने समय सकिएपछि सबै विद्यार्थी कक्षा कोठामा पसे।
पढाइ सुरु भयो। तर बिहान सँगै रहेका उनीहरू एकजना कक्षामा नआएपछि सहपाठीले शिक्षकलाई जानकारी समेत गराएका थिए। तर केही समस्या भएर घर गएका होलान् भनेर ती शिक्षकले खासै ध्यान दिएनन्। अपराह्न 4 बजेपछि विद्यालय छुट्टी भयो। सबै विद्यार्थी घर गए, तर सुशीला, रोशनी र अस्मिता घर पुगेनन्। यसपछि उनीहरूका अभिभावकले प्रहरीलाई खबर गरे। रोशनीका विषयमा सोधीखोजी गर्दा उनीसँगै अन्य दुई बालबालिका पनि बेपत्ता भएको खुलेको थियो। उनीहरू बेपत्ता भएपछि खोजी कार्य जारी राखिएको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब परीक्षक डीएसपी विजय यादवका अनुसार 3 बालबालिकालाई छुट्टा छुट्टै स्थानबाट उद्धार गरिएको छ। सँगै हराएको भनिएका 3 बालबालिका बागलुङकै फरक फरक स्थानमा फेला परेको जानकारी दिएका छन्। दुईजना एकै ठाउँमा भेटिएका थिए। एउटी बालिका भने फरक स्थानमा फेला परेकी हुन्। डीएसपी यादवले हामीसँग भने, हामीले सोधपुछ गर्दा घरमा गाली गरेको भएर घर छाडेर हिँडेको भन्ने जवाब दिएका थिए। सोमबार साउन 28 दिउँसो फेला परेका उनीहरू राति नै आफन्तहरूले लगिसक्नु भयो। थप अनुसन्धान जिल्ला प्रहरी कार्यालय धादिङले नै गर्छ भन्दै बताइएको छ। कर्मचारीहरूले तलबमान निर्धारणमा भेदभाव नगर्न आग्रह गरेका छन्। सरकारले तिनै तहमा कार्यरत सबै पद र श्रेणीका कर्मचारीहरूको पदासोपान एवं कार्यक्रम बमोजिम तलबमान निर्धारण गर्ने विश्वास लिएको कर्मचारीहरू बताउँछन्। नेपाल निजामती कर्मचारी युनियनका सचिव तथा राजपत्र अथवा राजपत्र अनङ्कित कर्मचारी संरक्षण अभियानका अभियन्ता प्रकाश भट्टराईले कुनै पनि वर्गका पदका कर्मचारीलाई सरकारले विभेद गरेमा आन्दोलनमा जान बाध्य हुने बताएका छन्। कुनै पनि तह र पदका कर्मचारीलाई अन्याय नहुने गरी सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नु राज्यको कर्तव्य हो। उनले भने, तलबमान निर्धारणमा राजपत्र अनङ्कित कर्मचारीलाई व्यवस्था गरिएमा राजपत्र अनङ्कित कर्मचारीहरू आन्दोलनमा उत्रिन बाध्य हुनेछन्। नेपाली निर्माता फिल्म रिलिजका लागि राम्रो मितिमा सधैँ जुत्दै आएका छन्। यस्तैमा आगामी फुलपाती अर्थात् असोज 24मा ज्वाइँ साहब र छक्का पन्जा 5 भिड्ने भएका छन्। मंगलबार ज्वाइँ साहबले फर्स्ट लुक सार्वजनिक गर्दै प्रदर्शन मिति तोकेपछि दुई फिल्म भिड्ने निश्चित भएको हो। छक्का पन्जा 5ले यसअगाडि नै असोज 24लाई प्रदर्शन मितिका रूपमा सार्वजनिक गरिसकेको छ। ज्वाइँ साहब बसन्त निरौला निर्देशित फिल्म हो। राजकुमार पण्डितको प्रस्तुतिमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा कलाकार जितु नेपाल छन्। उनलाई नायिका नीति शाहले साथ दिएकी छन्। फिल्ममा बुद्धि तामाङ, शिशिर वाङदेल, प्रकाश घिमिरे, रमेश बुढाथोकी, निमा पाण्डे, हिमेश पन्त, शिवहरि बैरागी, राजेन्द्र नेपाली, कविता आली, शिवु पाण्डे लगायतका कलाकारहरूको अभिनय छ। रेड आई फिल्मको प्रस्तुतिमा OSR digital र मौसम फिल्म्सको सहकारी रहेको यो फिल्ममा मिनादेवी खड्का, सौगात पण्डित र पदमलाल तामाङको लगानी रहेको छ। त्यस्तै गरी छक्का पन्जा 5मा दीपक राज गिरी, दिपाश्री निरौलाको समूहले बनाएको भने दीपक राज गिरी, केदार घिमिरे, वर्षा शिवाकोटी लगायतको अभिनय रहेको फिल्म दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। फिल्ममा दीपक राज गिरीको पटकथा, दीपक राज गिरी, केदार प्रसाद घिमिरे र दिलीप तामाङको कथा, पटकथा र संवाद छ। फिल्ममा रोशन श्रेष्ठको एक्सन, विपिन मल्लको सम्पादन, हरि हुमागाईको छायाङ्कन छ। फिल्मको कथा एक राजा र एक रानीको प्रेम कहानी भएको बताइन्छ। स्कुल बस सञ्चालनलाई सुरक्षित बनाउन सुझाव दिने गरी गठित अध्ययन समितिले विद्यालय सञ्चालनको 1.5 घण्टा अघि मात्रै विद्यार्थी ओसार्न सुझाव दिएको छ। विद्यालयले आवश्यकताका आधारमा मात्रै बस सञ्चालन गर्नुपर्ने र बिहान 8:30 बजेबाट मात्रै विद्यार्थी लिन बस निस्कनुपर्ने सुझाव दिएको छ। यस्तै ट्राफिक नियम तथा सडक सुरक्षा प्रति सजग हुन, बस चलाइरहेको बेलामा चालकले मोबाइलमा कुरा नगर्न, विद्यार्थी चढ्दा र झर्दाको समयमा अत्यन्तै सावधानी अपनाउन सुझाव दिएको छ। साउन 14 गते पोखरा 21मा भएको बस दुर्घटनाको कारण पत्ता लगाउन गएको अथवा गठन भएको समितिले यस्ता सुझाव दिएको हो। उक्त बस ब्रेक फेल भएर दुर्घटना भएको प्रतिवेदन दिएको छ भने बिरौटा स्थित एलपी देवकोटा मेमोरियल स्कुलको बस दुर्घटनामा आमा छोराको मृत्यु भएको थियो भने 28 जना घाइते भएका थिए। दुर्घटना लगत्तै महानगरले शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यको संयोजकत्व छानबिन समिति गठन भएको थियो। पर्सामा एकजना युवकले आफ्नै ससुराको हत्या गरेका छन्। वीरगञ्ज महानगरपालिका 7 रामटोल बस्ने 65 वर्षीय सीताराम सर्राफको हत्या गरेको अभियोगमा उनकै ज्वाइँ पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सोही महानगरपालिका 10 प्रगति टोल डेरा गरी बस्ने 12 कलैया उपमहानगरपालिका 1 राजदेवी टोल घर भएका 31 वर्षीय राजन सर्राफ रहेका छन्। उनलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरूबीच विवाद भएपछि साजनले सीताराममाथि कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएका सीतारामको नारायणी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको भन्ने खबर प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय बिर्ताबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। कैलालीका केही सामुदायिक विद्यालयले पूर्ण रूपमा निरन्तर मूल्याङ्कन प्रणाली कार्यान्वयनमा ल्याएका छन्। विद्यालयले कक्षा 1 देखि 3 सम्म पूर्ण रूपमा निरन्तर मूल्याङ्कन लागू गरेका हुन् भने अब कक्षा 1 देखि 3 का लागि मात्र प्रश्नपत्र नभई निरन्तर मूल्याङ्कनका आधारमा विद्यार्थीको मूल्याङ्कन गरिने भएको छ। टिकापुर नगरपालिका र आसपासका पालिकाले कक्षा 1 देखि 3 मा पूर्ण रूपमा निरन्तर मूल्याङ्कन लागू गरेका छन् भने टिकापुरले यसै वर्षदेखि कक्षा 1 देखि 3 पूर्ण रूपमा निरन्तर मूल्याङ्कन लागू गरेको हो। कक्षा 1 देखि 3 सम्मको आउने भदौ 4 देखि अथवा 4 गतेदेखि हुने सामुदायिक विद्यालयको प्रथम त्रैमासिक परीक्षाको प्रश्नपत्र निर्माण नगर्ने र निरन्तर मूल्याङ्कनका आधारमा मूल्याङ्कन गरिने शिक्षा अधिकृत नरेश अवस्थी बताउँछन्।
झापामा भूमिगत जल सिँचाइ आयोजनाबाट जिल्लामा भूमिगत सिँचाइ मार्फत सिँचाइ हुने क्षेत्रमा वृद्धि भएको छ। जिल्लामा सञ्चालित विभिन्न आयोजना मार्फत 2080-81मा 1200 हेक्टर जमिनमा सिँचाइ सुविधा थप भएको छ भने यो सँगै झापामा थप 600 हेक्टर जमिनमा किसानको पहुँच पुगेको हो। आयोजनाका सूचना अधिकारी ईश्वर थापाका अनुसार गत आर्थिक वर्षका लागि विनियोजित रु 10 करोड 45 लाखको वित्तीय प्रगति 100% हुनुका साथै भौतिक प्रगति 134.17% रहेको छ। गत आर्थिक वर्षमा विनियोजित बजेटमा आयोजनाले लिएको लक्ष्यभन्दा बढी कायम भएको भौतिक प्रगति बढेको छ। इलोन मस्कले अमेरिकाका पूर्व राष्ट्रपति र रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पसँग सामाजिक सञ्जाल प्लेटफर्म एक्समा अन्तर्वार्ता लिइरहेका छन्। अहिलेसम्म यो अन्तर्वार्तामा मस्क र ट्रम्पले धेरै विषयमा कुराकानी गरेका छन्। अन्तर्वार्तामा डोनाल्ड ट्रम्पले डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति पदका उम्मेद्वार तथा उपराष्ट्रपति कमला ह्यारिस बारेमा पनि कुरा गरेका छन्। ट्रम्पले ह्यारिसको आलोचना गरेका छन्। उनले राष्ट्रपति पदको उम्मेद्वार बनेपछि ह्यारिसले अहिले पहिले दिए जस्तो अन्तर्वार्ता नदिएको टिप्पणी समेत गरेका छन्। त्यसैगरी ट्रम्पले आफू पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनलाई चिन्ने बताएका छन्। ट्रम्पले भने उनीहरू स्मार्ट छन्। जब उनीहरू पुटिन र किम, कमला र सुतिरहेका राष्ट्रपति जो बाइडेन देख्छन्, उनीहरू विश्वास गर्न सक्दैनन्। ट्रम्पले पुटिनलाई युक्रेन आक्रमण नगर्न आग्रह गरेको तर पुटिनले नमानेको समेत बताएका छन्। ट्रम्पले बाइडेन राष्ट्रपति नभएको भए रुसले युक्रेनमा आक्रमण नगर्ने दावी समेत गरेका छन्। ट्रम्पको भनाइप्रति मस्कले पनि समर्थन जनाएका थिए। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि आफू निर्वाचित भएमा प्रतिबद्धता जनाउँदै भनेका छन्, हामी निर्वाचित भयौँ भने हामीले यो देशको इतिहासमा सबैभन्दा ठूलो निर्वाचन गर्नेछौँ। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।